बम्बई जाने रेलगाडीका पहिया गुडन लाग्या, अब छुटन लाग्या पहाडका डाँगा खोला, अब छुटन लाग्या।
पहिया गुडन लाग्या लाग्या पहाड अब छुटन। आहा,
धोइदिने कोही छैन, टोपी मैलै धोती मैलै, धोइदिने कोही छैन।
सुकबारका बासा औँला चञ्चर बार छुट्टी, लौनाएर औँला दुवै दिनु बाटुलीकी घुट्टी। आहा, नमस्कार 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 तथा न्यानो साङ्गीतिक अभिवादन। पहिला जिरे ढोक दिए भाग्यमानी सबैलाई नमस्कार। कार्यक्रम बाडुली मार्फत आज लै हम उपस्थित हो तमुनसित सुदूरपश्चिम एक हिमाल पहाड तराईको साझा स्वरूप प्यारो भातृभूमि, आफ्नो जन्मभूमि, त्यहाँको रीतिरिवाज, संस्कृति, संस्कार राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा चिरपरिचित गराउने उद्देश्यले तय गरिएको कार्यक्रम बाडुली मार्फत उपस्थित भएको छु। म भानुभक्त जोशी सम्पूर्णलाई यो बाडुली कार्यक्रमको आजको दोस्रो एपिसोडमा स्वागत गर्न चाहन्छु। दर्शक श्रोता एवं जति पनि हुनुहुन्छ यो बाडुली कार्यक्रमको पर्खाइमा रहनुभएका श्रोताहरूलाई अन्तर हृदयदेखि नै हार्दिक कृतज्ञता प्रकट गर्न चाहन्छु। र विशेष गरी यो बाडुली कार्यक्रममा हामीले सुदूरपश्चिममा रहेका प्रतिभाहरू र अग्रज कलाकारहरू र नयाँ प्रतिभाहरूलाई प्रोत्साहनको लागि हामीले यो कार्यक्रममा उपस्थित गराउने गर्दछौँ। आज भने हामीसँग हुनुहुन्छ सुदूरपश्चिमको स्थानीय भाषालाई राष्ट्र तथा अन्तर्राष्ट्रिय रूपमा चिरपरिचित गराउने एउटा अन्तर्राष्ट्रिय, राष्ट्रिय तथा स्थानीय कलाकारको रूपमा चिरपरिचित व्यक्तित्व आदरणीय डडेलधुरा जिल्लामा जन्मिनुभएका, हजारौँ गीतमा कर्णप्रिय स्वर दिनुभएका, कैयौँ गीतहरू तपाईँहरू माझ तपाईँहरूको मन मुटुमा बस्न सफल आदरणीय दाई भोजराज भट्टजी हुनुहुन्छ। स्वागत गरौँ उहाँलाई। स्वागत छ
धन्यवाद।
आदरणीय दाई। के छ पछिल्लो अवस्था, सन्चै हुनुहुन्छ?
अहिले त्यति धेरै सन्चो त छैन, अलिअलि घाँटीको समस्या छ अहिले।
तपाईँलाई बाडुली कार्यक्रममा हेरिरहनु भएको छ थुप्रै दर्शक श्रोताहरू, तर आदरणीय दाई तपाईँले सबैभन्दा पहिला गीत सङ्गीततिर कहिले पाइला चाल्नुभएको हो?
यो त धेरै भइसक्यो। मैले 2034 सालमा पनि गीत गाए हो, म सानो बच्चा हुने बेला। त्यसपछि मैले बिस्तार बिस्तारै अब 41 सालतिर गाएँ, तर रेडियोमा चाहिँ मैले 46 सालमा गाएँ। 46 सालदेखि निरन्तर रूपले।
दाई, तपाईँले गाएका गीतहरूमध्येबाट सबैभन्दा मनपर्ने गीत कुन हो तपाईँलाई?
मलाई खास गरेर अब त्यो सबै गीतहरू मनै पर्छ, सबैभन्दा यही भन्ने त केही छैन, प्रायःजसो सबै मनपर्छ मलाई।
तपाईँलाई यो साङ्गीतिक क्षेत्रतिर प्रवेश गर्ने प्रेरणा कसैले दिएको थियो कि के थियो दाइ? कसरी यो क्षेत्रतिर आउनुभयो? सुदूरपश्चिममा तपाईँभन्दा अगाडि कोही कलाकारको प्रेरणा पाएर तपाईँले प्रवेश गर्नुभएको हो कि या आफैभित्रको त्यस्तो?
होइन, पहिला के थियो भने म सानो 4 क्लासमा पढ्दाखेरि म गीत गाएँ मैले त्यो टेप रेकर्डरमा। त्यतिखेर अब गाउँमा त्यो क्यासेट प्लेयर हुन्थ्यो नि, त्यो क्यासेट प्लेयरमा गीत गाएँ। त्यो अहिले पनि मैले त्यो इन्द्रेणीमा सुनाएको थिएँ। अनि पछि बिस्तार बिस्तारै हाई स्कुलतिर जाँदाखेरि अब यो कार्यक्रमहरू भइराख्ने, त्यो कार्यक्रममा पनि गाउँथेँ। अनि मेलापात त छँदैछ, कहिलेकाहीँ अब देउसी भैलो खेल्दाखेरि पनि म भट्ट्याउने। र त्यही सिलसिलामा अब साथीहरूले चाहिँ नि अब गीतहरू रुचाइदिने, मन पराइदिने, जहाँ पनि मैले गाएँ सबैले चाहिँ नि यो आवाजको प्रशंसा गरिदिने हुनाले त्यसरी मतलब चाहिँ नि प्रेरणा मिल्यो मलाई।
तपाईँले गाएका गीत सुदूरपश्चिममा यति गुन्जायमान छन्, यति मान्छेले मन पराउँछन्, यति प्रेरणाका स्रोत हुनुभयो, थुप्रै कलाकारले तपाईँलाई अग्रज भनेर पुज्ने पनि गर्दछन्। उदाहरणको लागि म पनि तपाईँको मेरो प्रेरणाको स्रोत पनि तपाईँ नै हो। र तपाईँले जुन टेप रेकर्डको कुरा गर्नुभयो, त्यो रेकर्ड गर्दाखेरि कसका गीत तपाईँलाई सबैभन्दा बढी मन पर्थे? त्यतिखेर त्यो रेकर्डरमा तपाईँले सुनेका गीतहरू कुनै स्मरणयुक्त छन्?
होइन, त्यतिखेर टेप रेकर्डरमा त मैले सुसु भन्ने गीत छ नि, जो मैले इन्द्रेणीमा त्यो सुसु भनेर गाएको थिएँ, त्यो कसैका गीत होइनन्, त्यो रेडियोमा आएका पनि थिएनन्, ती गीतहरू गाउँथेँ म धेरैजसो। र उसरी खास गरी अब त्यतिखेर मोहम्मद रफीका गीतहरू चाहिँ हामी एकदम सुन्थ्यौँ। म चाहिँ धेरै मन पराउने भने मोहम्मद रफीका गीतहरू। अनि मोहम्मद रफीका गीतहरू जति पनि छन् ती चाहिँ नि एकदम रुचाउने, ती गुनगुनाउने। तर गाउँदाखेरि हामी चाहिँ यो गाउँले हाम्रो चाहिँ नि यो पहाडतिर गाइने, भिरपाखामा गाइने, अब खोला नाला हामी यसो कहिलेकाहीँ गोरु बाख्रा चराउँदाखेरि गाइने गीतहरू, वनपाखा जाँदाखेरि गाइने गीतहरू त्यही गुनगुनाउँथेँ म। अरू कसै त्यतिखेर 34 सालमा त रेकर्ड गरेका गीतहरू मैले सुन्न सकेन, सुन्नु पाएन। त्यसपछि चाहिँ पछिल्लो चरणमा चाहिँ आफैले अब ती गीतहरू आफैले अब यो ठाडी भाका आफैले बनाएँ मैले। अनि त्यो अब जौपात जो गीत मेरो आयो त्यो मैले आफैले बनाएँ, आफैले रच्ने आफैले बनाउने। र धेरैजसो प्रेरणा भनौँ अब इन्डियन गीत धेरै सुन्थेँ म, इन्डियन गीत गाउँथेँ पनि, र ती गीतहरूले नै प्रेरणा दियो भन्नु सक्छु म।
छोटो रूपमा भन्नुपर्दा गीत र सङ्गीत के हो?
अब त्यो यस्तो छ, यसका परिभाषा धेरै छन्। गीत र सङ्गीत एउटा एक आपसमा चाहिने सम्बन्ध राख्ने, समाजको बोली बोल्ने एउटा माध्यम हो र जसको माध्यमबाट यो समाज चल्छ र समाजले नबोलेका कुराहरू गीतद्वारा हामीले प्रस्फुटित गर्छौँ र समाजमा भएका विकृतिहरूलाई पनि गीतद्वारा नै हामीले बाहिर निकाल्ने हो। र जुन चाहिँ समाजको भाषा बोल्ने चिज हो गीत सङ्गीत, र जसमा मान्छे एउटा आनन्दित हुन्छ आफ्नो जीवनलाई अगाडि बढाउन। हरेक परिस्थितिमा मान्छेले सङ्गीत गुनगुनाए हुन्छ। हेर्नुहोस्, हरेक परिस्थितिमा मान्छे मर्दा पर्दा होस् या लड्दा होस् या जुनसुकै युद्धमा होस् या जुनसुकै फङ्सनमा होस्, सङ्गीत पहिलो बोल्छ। हरेक परिस्थितिमा सङ्गीत पहिलो भाषा हो।
दुःख र सुखको मिश्रण हो, खिचडी हो, व्यथा र खुसीको मिश्रण हो।
दुःख र सुख मिश्रण हो। राइट, त्यो हो।
अब पहिया गुडन लाग्या, बम्बई जान्या रेलगाडीका पहिया गुडन लाग्या, पहाडका डाँगा खोला अब छुटुन लाग्या। थुप्रै दर्शक श्रोताले तपाईँ हामीलाई हेरिराख्नु भएको छ, देश विदेशबाट थुप्रैले सम्झिराख्नु भएको छ। आदरणीय दाईले एउटा मिठो गीत एक टुक्का सुनाउन तपाईँको आवाजबाट।
मैले अघि पनि के निवेदन गरेँ भने मेरो घाँटी मलाई नबोल्नु भनेको थियो, एक महिनासम्म त म बोल्दै बोलेन। अहिले बोल्दाखेरि पनि जोरले गाउन मिल्दैन, किनकि डाक्टरले के भनेको छ, मेरो यो सिस्ट भएको कारणले।
लो स्कुलको लो लेभलको कुनै पनि तपाईँलाई मनपर्ने निकै चलेको जौपात पहिया गुडनदेखि मेरो प्यारो डडेलधुरादेखि थुप्रै गीतहरू छन्।
अब यो गीत त मैले धेरैचोटि गाइसकेको छु, धेरैचोटि होइन। अब तपाईँले भनिहाल्नुभयो होइन, म चाहिँ किनभने यो सिस्टको कारणले गर्दाखेरि
एउटा सानो केही नभए पनि दर्शक श्रोताको एउटा आशा हुन्छ।
पहिया गुडन लाग्या बम्बई जाने रेलगाडीका पहिया गुडन लाग्या, अब छुटन लाग्या पहाडका डाँगा खोला, अब छुटन लाग्या, धोइदिने कोही छैन टोपी मैलै धोती मैलै, धोइदिने कोही छैन, रोइदिने कोही छैन परदेश मर्न्याको, रोइदिने कोही छैन।
पहिया गुडन लाग्या लाग्या रे पहाड अब छुटन। आहा कठै मेरी इजु देश परदेश विदेशमा थुप्रै हामी नेपालीको बाध्यता परिस्थिति र समयले हम कोही देश छौँ, कोही परदेश छौँ, कोही घर छौँ, कोही काहीँ छौँ भने समय परिस्थितिको दास रहेछ जिन्दगी। कोही परदेशबाट हेरिरहेका सम्पूर्ण छन्। तपाईँको कर्णप्रिय आवाजले, कर्णप्रिय धुनले, कर्णप्रिय गीतले थुप्रैको जिन्दगीसँग मेल खाएको छ। सायद मलाई लाग्छ सुदूरपश्चिमतिर परदेशी नभया कमै हुन्न। तैपनि आदरणीय दाईको मिठो गीतलाई पुनः पनि म सम्मान गर्न चाहन्छु। अब एकै शब्दमा मैले भन्नुपर्दा गीत र सङ्गीतबाट तपाईँले प्राप्त गर्नुभएको अहिलेसम्मको सम्पत्ति के हो?
मैले अहिलेसम्म जो सम्पत्तिको कुरा गर्नुभयो, यो अब विभिन्न प्रकारले म हेर्छु यसलाई आर्थिक हिसाबले त म हेर्दै हेर्दैन।
सम्पत्ति भनेको आर्थिकलाई नै बुझ्नुभयो कि केही अरू पनि छ त्यहाँभित्र?
नेपालमा आर्थिकलाई नै सम्पत्ति भन्ने चलन छ। हेर्नुहोस्, तपाईँलाई म सिधा कुरा गरौँ, यो स्पष्ट कुरो हो, आर्थिकलाई नै सम्पत्ति भन्छ। जुनसुकै ठाउँमा जानुहोस्, एउटा परिचय बन्यो, जुनसुकै ठाउँमा जानुहोस् त्यहाँ माया पाइयो। मैले प्रत्येक जिल्ला, प्रत्येक समाज, हाम्रो सुदूरपश्चिम तथा मध्यपश्चिम जुनसुकै ठाउँमा गए पनि त्यहाँको जुन माया छ, त्यहाँको जुन स्नेह छ, त्यहाँको जुन एक किसिमको चाहिँ न्यानोपन मैले पाएँ नि, त्यो नै म सम्पत्ति भन्छु।
यस, म सलाम गर्न चाहन्छु तपाईँका यी शब्दलाई। सम्पत्ति भनेको त्यही हो, माया, प्रेम, प्रेरणा, उत्साह, जुन सद्भावले हामी जिउन सक्छौँ त्यही नै सम्पत्ति हो। गीत सङ्गीतलाई पछिल्लो समयमा विशेष गरी देउडा गीतलाई राष्ट्रव्यापी रूपमा चिरपरिचित गराउन केही नयाँ अवधारणा छ कि पुरानै गीतहरूलाई तपाईँले मतलब अहिले पनि गाइराख्नुहुन्छ कि नयाँ केही त्यस्तो परिकल्पना तपाईँले लिनुभएको छ कि?
अब यो यसमा चाहिँ मैले पहिला पनि भनिसकेको छु, यो के हो भने प्रचार प्रसारको कमी हो। प्रचार प्रसारको यसमा अलिकता कमी र लगन, कलाकारहरूमा त्यो लगन हुनु पर्यो। देश विदेशमा हामीले गइराखेका छौँ, गाइराखेका छौँ, त्यो नै हो। यसमा कुनै नयाँ टेक्नोलोजी अपनाएर यो यसको बढी उत्पादन गर्ने त होइन। यसमा के छ भने हामीले जुनसुकै स्थानमा हामी छौँ, हामीले आफ्नो भाषालाई प्यार गर्ने हो पहिला। जब हामी आफ्नो भाषालाई माया गर्छौँ, हामी आफ्नो संस्कृति भनेको त्यही रहनसहनलाई माया गर्छौँ, त्यही परिवेशलाई माया गर्छौँ, अनि हामीले आफ्ना गीतहरूलाई माया गर्ने हो। हाम्रा विदेशमा धेरैजसो म भन्छु, नेपालमा भन्दा विदेशमा म जब जान्छु अनि म महसुस गर्छु कि त्यहाँ चाहिँ नि हाम्रो सङ्गीत, हाम्रो लोक भाकाहरू, हाम्रा लोक कलाकारहरू, हाम्रा लोक देउडाहरूलाई कति माया गर्दो रहेछन्, हाम्रो संस्कृतिले कति छाप पारेको रहेछ। अनि जब हामी एउटा गीत गाउँछौँ, सारा विविधताका मानिसहरू, हरेक स्थानका, हरेक जिल्लाका मानिसहरू एक ढिक्का हुन्छन्। हेर्नुहोस्, त्यहाँ चाहिँ नि यो संस्कृतिले यति राम्रो प्रभाव पारेको छ जसमा माया देखिन्छ, आफ्नो देशप्रतिको, आफ्नो ठाउँप्रतिको, आफ्नो समाजप्रतिको, आफ्नो भाषाप्रतिको। मेन कुरो के छ भनेपछि भाषा जोगाउनु पर्यो। भाषा जोगायो भने अनि ती भाषामा चाहिँ माया छ। हेर्नुहोस्, मैले काठमाडौँमा धेरै वर्ष बसेँ, मैले आफ्नो भाषामा यति मिठास पाउँछु, यति आनन्द पाउँछु।
हमारी भाषामा भणन्ज्या तमलाई सिधा एक कुरो, देउडा भनेको के हो?
देउडा भण्या 2 स्टेप 1.5 स्टेपमै खेलिने खेल हो।
अब देउडा गीत भनेपछि 1.5 स्टेप नार 18 स्टेप उछुटकने गीत ल अहिले बजारमा आएपछि देउडा गीत भन्नान्।
नै देउडा भणिबर बुझ्जे मात्रै हुन्थ्यो हो। देउडा भनेको एक चिज भयो, तसै भी मिसाइदियो, तसै सुप्पाइनी हालिदियो जम्मा है, अनि त्यो चाहिँ सबै देउडाको सुप्पो भयो। अहिले त के छ कि देउडा भाषालाई भनिदिनुपर्छ, त्यो गलत हो। देउडा भाषा होइन, देउडा गीत हुन्। भाषालाई पनि देउडा भनिदियो। यहाँ धेरै कुराहरू छ। हेर, तमलाई म एक कुरा भन्नु, नेपालमा अब यो फिल्ममा पनि नान नान दुई चार शब्द हालिदियो, त्यो दुई चार शब्द राखेर त्यो देउडाको विकृति भन्छु म त। त्यस्तो गर्नु हुँदैन, कहिले पनि भाषालाई अवहेलना गर्नु हुँदैन। हाम्रो सुदूरपश्चिमको कति कुराहरू मैले त्यो भन्नुपर्ने छ कि सानो एक शब्द राखिदियो, खाने हुँ, गया हुँ, जम्मैमा हुँ हुँ थोडी लाग्छ।
हो त।
हरेक कुराहरूमा यसो गरे हुन्, उसो गरे हुन्, हुन् हुन् हुन्, त्यो प्लुरल के हो, सिङ्गुलर के हो, होइन, एक वचन दुई वचन पनि थाहा हुँदैन। यहाँ चाहिँ त्यसलाई चाहिँ हास्यास्पद बनाए हुन्छ।
यसको मापदण्ड ल्याउनको लागि सरकारले अर्थात् नेपालीले गीत सङ्गीतको कुनै सङ्घ संस्थाहरूले के पहल गर्नु
होइन? अब त एकाडेमी छ, एकाडेमीले यो लिपिबद्ध बनाएर यसमा चाहिँ अध्ययन गर्नुपर्छ, हरेक कुराहरू अब रिसर्च गर्नुपर्छ, सबै कुराहरू सिस्टमले जानुपर्छ। अब हाम्रो चाहिँ सुदूरपश्चिममा पनि एकाडेमी छ होइन, सबै ठाउँमा चाहिँ नि यो सङ्गीतका एकाडेमीहरू छन्। अब चाहिँ भाषाको उत्थानको लागि, सङ्गीतको उत्थानको लागि अनि लोक संस्कृतिको उत्थानको लागि चाहिँ नि अब यो पहल कदमी गर्नुपर्ने हुन्छ। तपाईँ हामी जस्ता जुन यो स्रष्टाहरू छन्, जो यो क्षेत्रमा लागेका छन्, हामीले यो कुराहरूलाई मजाकमा लिने होइन। हामीले हाम्रो भाषालाई जुन मजाक बनाइदिएको छ त्यो कुराहरूलाई हामीले गहिरिएर हेर्नुपर्छ। यो केन्द्रमा मैले भने नि, काठमाडौँमा त धेरै प्रकारका मान्छे छन्, एउटाले जे भने त्यही मानिदिन्छन्। त्यस कारणले यो कहिले पनि कमेडियन टाइपले हाम्रो भाषालाई त्यो प्रकारले बनाउने होइन। यसमा रस छ, यसमा धेरै कुराहरू एउटा पृष्ठभूमि बोकेको छ।
भने त्यसलाई चाहिँ नि हामीले हल्का टाइपले लियो, त्यसलाई मजाक बनाइदिने, अनि त्यसपछि त्यसैलाई मजाक बनाएर त्यो एउटा ट्रोल बनाइदिने गरेको छ अहिले। त्यो होइन नि, हरेकको आफ्नो भाषा हुन्छ, हरेकको भाषालाई म सम्मान गर्छु। मगर भाषा छ, तामाङ भाषा छ, भोटे भाषा छ, हरेक भाषाहरू छन् नि, तिनीहरूको आफ्नो आफ्नो अस्तित्व छ। त्यो भाषाभित्रको महत्त्व अर्कै छ, हाम्रो पनि भाषाभित्र महत्त्व अर्कै छ। त्यहाँभित्र एउटा न्यानोपन छ, त्यहाँभित्र एउटा मित्रता छ, त्यहाँभित्र धेरै कुराहरू छ। हामीले एकजुट हुने भनेको हाम्रो संस्कृति, संस्कृति भनेको हाम्रो भाषा, भेष, हाम्रो रहनसहन, हाम्रो भोगाई, जसले गर्दाखेरि हाम्रो ठाउँको विकास हुन्छ। हाम्रो त्यहाँ एक जब मान्छे युनाइट हुन्छ अनि त अगाडि बढ्ने हो। अब अहिले यो पार्टीले गर्दा विभिन्न राजनीतिक संयन्त्र छन् यहाँ चाहिँ राजनीतिक पार्टी भनौँ, अब वल्लो घरको पल्लो घरमा मान्छेको मेलमिलाप छैन, हेर्नुहोस् दाइ भाइमा मेलमिलाप छैन। एउटा मेरो उहाँ एउटै घरका तीनजना छन्, एउटा राप्रपा छ, एउटा माओवादी छ, एउटा काङ्ग्रेस छ। भनेपछि पार्टीले म चाहिँ नि अब म खास भन्ने हो भने नेपाली काङ्ग्रेसको मान्छे हुँ, म तपाईँलाई किन ढाड्ने?
तपाईँ के हो? किन हो काङ्ग्रेसको मान्छे? किन हो तपाईँ? तपाईँ कलाकार हो, सर्वसार्वजनिक व्यक्तित्व, काङ्ग्रेसलाई किन माया गर्नुभयो तपाईँले?
होइन, मैले कुनै पनि एउटा पार्टीलाई त मैले माया गर्नै पर्छ नि, किनभने म त मानव हुँ, मलाई यो त अधिकारको कुरो, तपाईँले किन भन्नै सक्नुहुन्न।
अरूले के दिएन तपाईँ एमाले किन हुनु भने, माओवादी किन हुनु भने?
किनभने मेरो सिद्धान्त बिपीलाई मैले बिपीको सिद्धान्त समाजवाद राम्रो माने, त्यही हो।
काङ्ग्रेसले अहिले पछिल्लो समयमा तपाईँको जिल्लाबाट पूर्व 5 चोटि प्रधानमन्त्री हुनुभयो शेरबहादुर देउवाज्यू, देउडाको लागि उहाँले के गर्नुभयो?
मैले कुनै पनि
हाम्रो संस्कृतिको लागि के गर्नुभयो?
उहाँले आफ्नो प्रकारले गरिराख्नु भएको छ, उहाँ आफ्नो पार्ट गरिराख्नु भएको छ, यो देउडामै सीमित हुनुहुन्न उहाँ। हामीलाई यहाँ के अरे सुदूरपश्चिममा एउटा प्रतिष्ठान खोलिदिनु भएको छ। अब त्यो प्रतिष्ठानमा शेरबहादुर देउवा गएर काम गर्ने होइन, त्यहाँ त कर्मचारी छन्, त्यहाँ उपकुलपति राखेको छ हरेक, होइन।
देउवाजीले नै त्यो प्रतिष्ठान खोलिदिनु भयो।
अब उहाँ हुने बेला खुल्यो त, उहाँले हुने बेला
त्यो प्रतिष्ठानले देउडालाई राष्ट्रियकरण गर्न, अन्तर्राष्ट्रियकरण गर्नको लागि के पहल कदमी गरेको छ?
त्यो त यसो छ, त्यो त कलाकारले गर्ने हो नि, प्रधानमन्त्रीले गर्ने हो रे।
त्यो प्रतिष्ठानको पनि केही न केही उद्देश्य होला नि त।
कलाकारहरूले ए प्रतिष्ठानले पहल गर्दैछ, प्रतिष्ठानले त आफ्नो कार्यक्रम सुचारू रूपले सञ्चालन गरिरहेछ।
सुचारू रूपले सञ्चालन गर्दाखेरि यो गीत सङ्गीतको भित्र पनि जुन तपाईँको यो अवार्डहरू वितरण गर्छ, त्यो कलाकारबाट घुस खाने भन्ने पनि सुनिएको छ।
त्यो यसो छ,
पछिल्लो समयमा महोत्सवहरू चल्छन् सुदूरपश्चिममा हरेक जिल्लामा, त्यसमा देउडा कलाकारहरूलाई म प्रायःजसो भेट्दैन, स्टेजमा जान्छु डोटेली भाषा बोलेका कुनै कलाकारहरू देख्दैन, त्यहाँ नेपाली भाषा बोल्छन्। काठमाडौँमा आएर सुदूरपश्चिम घर हो भन्न पनि डराउँछन्। अनि स्थानीय भाषा कला धर्म संस्कृतिको संरक्षण गरौँ भन्ने ब्यानरहरूमा लेखेका देखिन्छन् र त्यहीँ स्टेजमा विभिन्न खालका विकृति विसङ्गतिहरू देखिन्छ।
त्यो जिम्मेवार व्यक्ति
त्यो जिम्मेवार त्यहाँका संस्थाले लिनुपर्ने होइन।
त्यो जिम्मेवार व्यक्तिहरूले त्यसको उत्तर देलान् होइन। त्यो चाहिँ जुन त्यो पोस्टमा छन्, जसले त्यो निर्वाह गरिराखेका छन्, तिनीहरूले त्यो उत्तर दिने कुरो हो। मैले सरसर्ती हेर्दाखेरि संस्थानले गर्नुपर्ने कुराहरू गर्नुपर्ने अब समय पनि आइरहेछ बिस्तार बिस्तार। अब हरेक ठाउँमा हेर्नुहोस् कमेन्टहरू, हरेक ठाउँमा विवादहरू नभएको हाम्रो कुनै ठाउँमा पनि छैन। हरेक ठाउँमा तपाईँ जानुहोस् त्यहाँ विवाद छ। त्योले अब संस्थानले गर्नुपर्ने कति कुरा नगर्या होला होइन, कति कुराहरू गर्न मान्छेले सोचेअनुसार नगया हुनसक्छ। त्यस कारण त्यो संस्थान जिम्मेवार होला, उनीहरू अब त्यो उत्तर उनीहरू देलान्। मैले चाहिँ किन कसो भन्ने म सक्दैन, म भन्न पनि अब यो विवादित कुराहरूमा
त्यहाँ गल्ती त भेट्टाउनु भएको छ नि तपाईँले पनि।
नै कति कुराहरू छन् त्यस्ता छन्। त्यस कारणले चाहिँ नि अब यो बिस्तार बिस्तारै सुधार आउन सक्छन् भन्ने मलाई चाहिँ नि विश्वास छ।
पछिल्लो समयमा कार्यक्रमहरू मेला महोत्सवहरूमा तपाईँको उपस्थिति कतिको छ, कतिको सम्झिरहेको छ सुदूरपश्चिमले तपाईँलाई?
मेरो उपस्थिति के होइन, सुदूरपश्चिमले मलाई माया गरेकै हो र सुदूरपश्चिमले मलाई समय समय बोलाएको पनि हो। अहिले पछिल्ला दिनहरू अब हाम्रो पालोभन्दा नयाँहरू छन्, नयाँहरू चाहिँ नि उनीहरूलाई समय दिइरहेछ।
गीत सङ्गीत भन्ने पालोको हिसाबले जान्छ कि
त्यो होइन, यसो छ, अब हाम्रो कसो भने अब पालोको हिसाबले नगए पनि जनताहरूले, त्यहाँको श्रोताहरूले, त्यहाँको अब विभिन्न निकायहरूले, दर्शकहरूले उसलाई बोलाउने भन्ने कुराहरू भन्दा पनि त्यहाँ चाहिँ नि एकलौटी टाइप राजनीतिकरण हुन्छ, त्यो चाहिँ मैले महसुस गरेको छु।
दर्शक राजनीतिकरण हुन्छ? राजनीतिकरण मेला महोत्सवहरूमा तपाईँले मात्रै होइन, धेरै थुप्रै कलाकारहरूको गुनासो आउँछ, नयाँ प्रतिभाहरूको, पुराना देउडा गायक कलाकारहरूको मेला महोत्सवहरू कुनै एउटा महोत्सव लाग्दाखेरि एउटा कलाकार गयो भने अर्को ठाउँमा अर्को जाँदैन।
हो,
त्यो मापदण्डलाई ब्यालेन्समा ल्याउन, बराबरीमा ल्याउनुको लागि केही त्यस्तो नयाँ अवधारणा छ तपाईँसित?
त्यो नयाँ अवधारणा भन्यो भने त्यो त्यहाँ के हुन्छ भने सबैलाई पालो दिनुपर्छ भन्ने मेरो मान्यता हो। म के चाहन्छु भनेपछि सबैलाई एउटा चाहिँ मापदण्ड बनाउने, त्यो अनुसारले सबैलाई पालो दियो भने सबै सन्तुष्ट हुन्छन्, सबैले आफ्नो प्रतिभा देखाउने मौका मिल्छ। हामी त पुराना भनौँ धेरैचोटि हामी गइसक्यौँ, मलाई कुनै गुनासो पनि छैन। तर कुरो के हो भने कतिजना मान्छेहरू चाहिँ नि पूर्वाग्रही हिसाबले राखिएका मैले सुनेको छु, त्यस कारण त्यो नराम्रो पक्ष हो। अब त्यो कुराहरू चाहिँ नि धेरै ठाउँमा भइरहन्छ। अब त्यसमा चाहिँ नि मैले अब यो के भन्ने,
तपाईँ एउटा महोत्सवमा जाँदा कति रुपियाँ लिनुहुन्छ? तपाईँको रेट कति हो?
मेरो रेटै छैन। म कहिले पनि रेटको कुरा गर्दैन, म पैसाको कुरा गर्दैन। मलाई यदि बोलायो भनेपछि उहाँहरूले जति इच्छा लाग्यो त्यो अनुसारले मलाई चाहिँ के भन्छ यो दिनुहुन्छ। मलाई म यति उति मैले जीवनमै रेट राखेन। मेरो रेट अब त्यो कलाको रेट हुन्छ र कहीँ, अब कहीँ कसैले आइदिनु पर्यो भने म गइदिन्छु, अब कहिले मेरो मिल्दैन म जान्न भनिदिन्छु। त्यस कारणले हामीले यो सोचाइराख्नु पनि राम्रो होइन। यसलाई व्यावसायिक हिसाबले यो चाहिँ यति रेट हुनु पर्यो, यति पैसा दियो भने म जान्छु, त्यो चाहिँ होइन। त्यहाँ हामी सम्मान दियो भनेपछि त्यो सम्मानको हिसाबले हामीलाई जुन बोलाइन्छ त्यो नै सम्मान हो। हाम्रा श्रोताहरू छन्, उनीहरूले हामीसँग प्रत्यक्ष भेट गर्न खोज्या हुन्छ, त्यो नै ठुलो कुरो हो। त्यस कारणले यसलाई पैसासँग दाँच्नु त्यति मलाई उपयुक्त लाग्दैन।
पछिल्लो समयमा पछाडि नयाँ आउने प्रतिभाको लागि केही भन्न चाहनुहुन्छ?
नयाँ प्रतिभाहरूको लागि अब राम्ररी चाहिँ आफ्नो कला प्रदर्शन गर्नको लागि केही कुराहरू अध्ययन गरेर आउनुहोस्, राम्ररी आफूले आफूलाई पहिला चिन्नुहोस् होइन, त्यसपछि अलिकता अध्ययन गर्नुहोस् र त्यसमा चाहिँ प्र्याक्टिस गरेर आउनुहोस् भन्ने मेरो त्यही त हो सुझाव, अरू के छ।
एउटा कुरा, गीत सङ्गीत भनेको एउटा साहित्यिक भावुक र जीवनलाई बुझेको भन्ने पनि बुझाइ छ। छोटो प्रश्नमा भन्दाखेरि तपाईँको विचारमा जिन्दगी के हो, जीवन के हो?
जीवन आफ्ना आफ्ना परिभाषा छन्। हेर्नुहोस्, जीवन सबैले, तपाईँ सबैलाई सोध्नुहोस्, हरेक मान्छेले जीवन एउटै कुरा भन्दैन, प्रत्येकका आफ्ना आफ्ना। मलाई त अब यो सङ्घर्ष भन्छु म। किन सङ्घर्ष भन्छु भने जन्मेको दिनदेखि नै मान्छे एकदम सङ्घर्षमा हुर्क्यो, सङ्घर्षै गर्नु पर्यो। उसले जुनसुकै ठाउँमा गयो भने सङ्घर्ष, यहाँबाट अमेरिका गएर पनि मान्छे सङ्घर्ष नगरे खान पाउँदैन। तपाईँ जुनसुकै क्षेत्रमा जानुहोस्, तपाईँ सङ्घर्षै गर्नुपर्ने हुन्छ। त्यहाँ हरेक किसिमको परिश्रम गर्नु, बिना परिश्रम जीवन चल्दै चल्दैन। त्यस कारणले यो जीवनलाई नै मैले मेरो भोगाइ चाहिँ सङ्घर्ष भनेर भन्छु म।
तपाईँले गीत सङ्गीतको माध्यमबाट राज्य र सुदूरपश्चिमलाई दिएको योगदानको बारेमा केही भन्न सक्नुहुन्छ?
मैले दिएको योगदान मैले भन्नु हुँदै हुँदैन, मिल्दै मिल्दैन। किन मैले दिए जस्तो के त्यस्तो लाग्दैन राज्यलाई। मैले एउटा कुनै समयमा भनौँ 2046 सालतिरदेखि त्यता 2046 सालदेखि यता मैले केही सांस्कृतिक क्षेत्रमा केही गीतहरू चाहिँ नि सिर्जना गर्ने, गाउने यी कुराहरू मैले गरिरहेको छु। यो त राज्यले मलाई महसुस गर्ने, राज्यले मलाई चाहिँ नि झकझकाउने अथवा राज्यले भन्नुपर्ने कुरो हो। अरूले भन्नु मैले यति योगदान दिएँ, मैले यसो गरेँ, मेरो यसो मैले केही गरे जस्तो लाग्दैन। मैले केही सामान्य हिसाबले केही कुराहरू त्यति हो। अरू चाहिँ नि म त एकदम धरती फाडिदिएँ, मैले त यस्तो भयङ्करै गरेँ भनेर मलाई भन्नुपर्ने केही छैन।
एउटा मिठो टुक्का जाने बेला तपाईँको कार्यक्रम समय
हिट साले किन मडा खाइ जाउँ जाउँ पात पारी बनाइनाका लौ मैले क्या भण्या भणबाज एकैखी भणी क्या हुन्या हो जाउँ पात कुरा मनाइनाका लौ मैले क्या भण्या भणबाज।
तपाईँको पारिवारिक स्थितिमा आमा बुवाहरू कहाँ छन्, के गर्छन्, छोराछोरीहरू कहाँ छन्, के गर्छन्, छोटो मिठोमा यसो दर्शक श्रोताहरूले बुझ्न खोज्यो होला। र तपाईँको जन्म घरको र जन्म गाउँको बारेमा पनि केही परिभाषा दिइदिनु न।
मेरो आमा बुवा त बितिसके। म जन्मिएको डडेलधुरा अमरगढी 6 दुमडा भन्ने ठाउँ।
दुमडा।
दुमडा। म सानै छँदा गीत सङ्गीतमा एकदमै म रुचि राख्ने, जाँत भैला जाने, अनि त्यसपछि अब त्यति बेलैदेखि मलाई चाहिँ नि यो सांस्कृतिक फाँट भनौँ, सांस्कृतिक क्षेत्र राम्रो लागेको थियो।
गीत सङ्गीतभित्र तपाईँले हिँड्दै गर्दा साङ्गीतिक जिन्दगीमा तपाईँलाई अप्ठ्यारो परेको कुनै महत्त्वपूर्ण स्मरणयुक्त घटना छ कुनै?
साङ्गीतिक क्षेत्रमा हिँड्दै गर्दा अप्ठ्यारो कहिल्यै परेन।
तपाईँ एकचोटि राजालाई मारेको गीत तपाईँले लिएर तपाईँ अमेरिका पुग्नुभयो भन्ने गुनासो थियो, सुनेको
त्यो मलाई त केही अप्ठ्यारै परेन खास। अब म उता पुगेँ, अप्ठ्यारो के भन्ने त अब, काहीँ न थुन्यो कसैले, न के भयो, न मलाई कसैले कुट्यो, न के।
तपाईँले राजा मारेको गीत निकाल्नु भयो, अमेरिका जानुभयो,
निकाले, गए।
त्यही गीतको कारणले जानुभयो?
त्यो गीतको कारणले होइन, त्यो खालि वाहियात।
तपाईँ नेपालबाट भागेर अमेरिका गयो
होइन होइन, भागेर को जान सक्छ यार, मान्छे भागेर उहाँको 6 महिना लाग्छन् उहाँ। के अरे
होइन, तपाईँलाई शेरबहादुर देउवाले अमेरिका पठायो भन्ने हल्ला थियो त?
बिल्कुल होइन, शेरबहादुर देउवाले भिसा दिन्छ र? त्यो गलत कुरो। किन सबै कुरो तपाईँले पत्याइदियो भने त यहाँ त खतम छ।
सुन्या कुरा, दर्शक श्रोताको चासोको कुरा, यो खोतल्ने कुरा एउटा।
बिल्कुल होइन, कतै होइन, कतै होइन, बिल्कुलै होइन त्यो, सत्य कुरो होइन।
ल, अन्तिममा जाँदा जाँदै समय पनि एकदमै हाम्रो निर्धारित समय सकिनै लाग्यो। दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
म एकदमै धन्यवादी छु सबै मेरा आम दर्शकप्रति, किनभने यहाँहरूले अहिलेसम्म यहाँहरूको माया पाइराखेको छु, यहाँहरूले मलाई उत्साहित गरिराख्नु भएको छ। यहाँहरूसँगको एकदमै सकारात्मक सम्बन्ध हाम्रो सधैँ नै रहिरहनेछ र आगामी दिनहरूमा पनि म यसरी यो साङ्गीतिक क्षेत्रमा आउँदै गर्दा केही नयाँ गीतहरू ल्याएर आउनेछु भन्ने बाचा दिँदै अहिलेलाई बिदा हुन्छु। धन्यवाद।
धन्यवाद आदरणीय दर्शकहरू, तपाईहरूको प्रेरणा, सद्भाव, शुभेच्छा, माया, प्रेम नै कलाकारको पवित्र मन्दिर हो। तपाईहरूको मुटु भनेको कलाकारको पवित्र धाम हो, गया हो, केदार हो। सुदूरपश्चिममा जन्मिएर राष्ट्र र राज्यको लागि केही न केही गरौँ भन्ने हुटहुटीले र यस्ता व्यक्ति हामी कमै जन्मेका भेट्छौँ र गीत सङ्गीत क्षेत्रका एउटा स्तम्भ सुदूरपश्चिमलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा चिनाउने उद्देश्यले आफ्नो जीवनलाई समर्पण गरेका आदरणीय गायक, लेखक, रचनाकार तथा सुदूरपश्चिमका स्तम्भ एउटा बौद्धिक व्यक्तित्वसँगको मिठो कुराकानी तपाईँ हामीले सुन्यौँ र यसका प्रतिक्रियालाई कमेन्टमा यहाँहरूले दिँदै गर्नुहोला। कार्यक्रम बाडुली मार्फतबाट म पनि तपाईँहरू माझबाट ओझेल पर्न चाहन्छु। हेर्दै गर्नु, आउँदै गर्नु। नमस्कार, नमस्ते।